From the future of the club to a liability. I am talking about Ronald Araujo. एउटा यस्तो खेलाडी जसलाई वर्ल्ड फुटबलको one of the best upcoming centre ब्याक्सको रूपमा लिइन्थ्यो 2022 भन्दा अगाडि। रुबेन डियास, एडर मिलिटाओ, विलियम सलिबाहरू सँगसँगै नाम लिने गरिन्थ्यो रोनाल्ड अराउहोको, अब आउने बेस्ट सेन्टर ब्याकहरू यिनीहरू नै हुन् भनेर। तर त्यस्तो के भयो, रोनाल्ड अराउहोको गेम अचानक डिरेल हुन पुग्यो। अचानक अब बार्सा फ्यान्सहरूले रोनाल्ड अराउहोलाई बार्सिलोना क्लबमा देख्न चाहन्नन्। 22को वर्ल्ड कप पछि अराउहोले सर्जरी लिने निर्णय गर्छन्। बार्सिलोना फ्यान्सले, बोर्डले सपोर्ट पनि गर्छन् त्यो डिसिजनलाई। तर रोनाल्ड अराउहो 2022 भन्दा अगाडि जुन सेपमा थिए त्यो सेपमा अहिलेसम्म पनि रिटर्न हुन सकेको छैनन् after surgery. Mistakes after mistakes constantly गरिरहने गेमहरूमा पोजिसनल अवेरनेसको कमी, अनि त्यसपछि पेस पनि घट्दो, डिफेन्डिङको नाममा रेकलेस ट्याक्लिङहरू गर्ने, यी सबै रोनाल्ड अराउहोको प्रब्लमहरू हुन् जुन चाहिँ मेनली सर्जरी पछि आएको छ। र यो प्रब्लमहरूको कारणले बार्सिलोनालाई ठुला ठुला गेमहरू कस्ट भइरहेको छ। लालिगाको म्याचेसहरू, च्याम्पियन्स लिगमा पिएसजीसँगको म्याच होस्, इन्टर मिलानसँगको म्याच होस्, जसमा लास्ट मिनट अराउहोकै साइडबाट एचआरबीले इक्वलाइजिङ गोल गरिदिन्छ। त्यसपछि विनिङ गोलमा पनि थुरामले अराउहोलाई नै घुमाएर पास गर्ने गरेको थियो होइन। त्यही अनि त्यसपछि हिजोको म्याच होस्, यस्तो कन्सट्यान्टली मिस्टेकहरू अराउहोबाट देखिरहन्छ। अनि त्यसपछि बार्साको मेन आइडेन्टिटी भनेको play out from the back, त्यो पनि अराउहोले गर्न सक्दैन, जसकारण अराउहोले फ्यान्सहरूको ट्रस्ट लुज गर्दै गएको छ। बार्साले पिएसजीसँग हारेपछि अराउहोको ब्रदरले पोस्ट गर्छ कि इन्स्टाग्राममा लाफिङ इमोजी युज गर्दै, "Who are you blaming now" भनेर, एज if Barca फ्यान्सले हरेक लसमा अराउहोलाई नै बलिको बोको बनाउने जसरी। 9-10 महिना अगाडि अराउहोले नयाँ कन्ट्र्याक्ट साइन गर्छ बार्सिलोनासित, तर त्यो कन्ट्र्याक्ट साइन हुनुभन्दा अगाडि एउटा महाभारत नै चल्छ अराउहोको टिम र बार्सिलोना बिचमा। खासमा अराउहोले चाहे जति वेज बार्सिलोनाले अफर गर्न रेडी हुँदैन, अनि अराउहोको पिआर टिमले बार्साको अगेन्स्टमा एजेन्डा चलाउँछ, अराउहोको लागि बायर्न म्युनिक, युभेन्टस, प्रिमियर लिगको थुप्रै क्लबहरू इन्ट्रेस्टेड छन् भनेर। त्यही देखेर बार्सिलोनाले अराउहो त हाम्रो भविष्य हो भनेर अराउहोले चाहे जतिको वेजमा अराउहोलाई कन्ट्र्याक्ट दिन्छ नयाँ, तर कन्ट्र्याक्ट अनुसारको पर्फर्मेन्स अराउहोको आएकै छैन। त्यही भएर पनि बार्सा फ्यान्सहरू अराउहोसँग एकदमै फ्युरियस छन् कि र अराउहोलाई क्लबबाट बाहिर देख्न चाहन्छन्। तपाईँ आफै कमेन्ट गर्नु ल, अराउहो क्लबमा बस्नुपर्छ कि अब अराउहोलाई बेचिदिँदा हुन्छ, अनि कति अमाउन्ट अफर भयो भने अराउहोलाई तपाईँ बेचिदिनुहुन्छ?